यामा बुद्धको जुन लिरिक्स छ, जुन कम्पोज गरेको छ, जुन लिरिक्समा उसले यामा बुद्धले जसरी अब आफ्नो कला देखाएर एउटा जुन नेपाली शैलीमा जसरी प्रस्तुत गरेको छ, जुन नेपाली सत्य तथ्य नेपाली शब्द नै राखेर जसरी बुझ्ने भाषामा बुझ्ने शैलीमा सबैले बुझोस् भनेर उसले जुन एउटा रचेको थियो जमानामा, उसको त्यो स्ट्राटेजीको कारणले गर्दा चाहिँ उसको ऱ्यापदेखि लिएर हरेक कुरा एकदम राम्रो छ। उसको गीतमा शब्द मात्र होइन कि शब्दमा अर्थ पनि छ र सत्य पनि छ। ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्धभन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार सधैँ एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोधे ओइ खाने, मैले पनि ताने सङ्कोचे नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। छ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ पिट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, दुवैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ। सोध्ने गर्थे साथीभाइले उसको बारेमा, ऊ बिना एक रत्ती मलाई राम्रो लागेन, अब सबै त्याग्ने मैले बाचा गरेँ। बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ। सुन्ने गर्थे ऊ अहिले त्यस्तै छ भन्ने। बिस्तारै मेरो मन पढाइतिर डुल्न थाल्यो, विभिन्न मनमा प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। मुख छाड्दैमा मात्र ऱ्याप हुँदैन नि त होइन, गाली गर्दा पनि ऱ्याप हुँदैन। गाली नगरिकन जसले चाहिँ राम्रोसित प्रतिभा देखाएर ऱ्याप गर्न सक्यो त्यो ऱ्यापर चाहिँ ऱ्यापर मानिन्छ कि। भल्गर त जसले नै युज गर्न सकिहाल्छ नि होइन। भल्गर युज नगरिकन सठिक सत्य तथ्य राखेर नेपाली शब्द राखेर बरु तिन चारवटा भाषा मिसियोस् बरु केही फरक पर्दैन, तर भल्गर नहोस्, एउटा जनचेतना जाओस्, एउटा सचेतना जाओस्, मान्छेले बुझोस् अनि एउटा सत्य होस्, तब मान्छे बल्ल त्यो सबै कुरा मिसिएर एउटा ऱ्याप गीत देख्न सकिने बल्ल एउटा ऱ्यापर बनिन्छ मान्छे।
नमस्ते, आज हाम्रो साथमा हुनुहुन्छ खतरा, खतरा भन्दा खतरा ऱ्यापर भाइ, स्वागत छ।
नमस्कार, स्वागत छ दाइ।
भाइको शुभ नाम चाहिँ?
मेरो नाम भास्कर भेटवाल, एके यङ बस 3.0।
यो एकेयाङ 3.0 भने चाहिँ के हो खास?
एकेए भनेको आफ्नो निकनेम हो।
यो निकनेम हो नि त।
YB 3.0 भनेको चाहिँ वाइबीको फुल फर्म चाहिँ यङ बस हो, जुन चाहिँ मेरो म्युजिकमा पहिला नामै थियो, म्युजिकमा राखेको नाम यङ बस भनेर चाहिँ 3.0 भनेर चाहिँ।
ऱ्यापमा सबैभन्दा मनपर्ने ऱ्यापर चाहिँ को हो?
मलाई ऱ्यापमा सबैभन्दा मनपर्ने भनेको नेपालीमा यामा बुद्ध नै हो।
यामा बुद्ध नै हो है।
यामा बुद्ध नै हो।
यामा बुद्धको गीतहरू कुन कुन सुन्नु भएको छ तपाईँ?
मैले यामा बुद्धको गीतहरू सुनेको भनेको एउटा जुत्तामा भन्ने छ, अनि तपाईँको एउटा साथी भन्ने छ, अनि अर्को तपाईँको एउटा किसानको बारेमा बयान गरेको एउटा गीत छ, केटीको बारेमा।
नेपालमा हजारौँको सङ्ख्यामा ऱ्यापरहरू छन् होइन, तपाईँले यामा बुद्ध नै मनपर्ने कारण चाहिँ के?
हजुर, यामा बुद्धको जुन लिरिक्स छ, जुन कम्पोज गरेको छ, जुन लिरिक्समा उसले यामा बुद्धले जसरी अब आफ्नो कला देखाएर एउटा जुन नेपाली शैलीमा जसरी प्रस्तुत गरेको छ, जुन नेपाली सत्य तथ्य नेपाली शब्द नै राखेर जसरी बुझ्ने भाषामा बुझ्ने शैलीमा सबैले बुझोस् भनेर उसले जुन एउटा रचेको थियो जमानामा, उसको त्यो स्ट्राटेजीको कारणले गर्दा चाहिँ उसको ऱ्यापदेखि लिएर हरेक कुरा एकदम राम्रो छ। उसको गीतमा शब्द मात्र होइन कि शब्दमा अर्थ पनि छ र सत्य पनि छ।
प्राय नेपालका ऱ्यापरहरूमा, ऱ्यापर गीतहरूमा अपशब्द हुन्छन् होइन, तर यामा बुद्धको गीतहरूमा त्यस्तो अपशब्द सुनिँदैन, त्यो भएर मन पऱ्यो हो कि
हजुर हजुर हजुर, त्यो पनि हो। त्यसमाथि त्योभन्दा पनि अघि मैले तपाईँलाई भनिहालेँ नि, अब उसको चाहिँ गीतभित्र पनि सत्य हुन्छ र साँचो कुरा यथार्थ कुरा भनेको हुन्छ, जुन चाहिँ परेको सबैलाई परिआएको कुरा भनेको हुन्छ।
यथार्थ?
र उसको गीतमा त्यहाँ ऊ भावनामा गहिराइमा डुबेर जुन उसले जसरी कम्पोज गरेको हुन्छ र जुन जुन नेपाली शब्दहरू गीतमा लेखेको हुन्छन्, त्यो चाहिँ सठिक नेपाली शब्द हुन्छन्, जुन चाहिँ हाम्रो नेपाली हाम्रो व्याकरण शब्दमै भेटिएको शब्दहरू हुन्छ, जुन चाहिँ आजकलको ऱ्यापरहरूले चाहिँ अब तपाईँको चाहिँ अब यो शब्दहरू नराखिकन, यो जुन नेपाली शब्द नराखिकन जसरी ऱ्याप गरेर हुन्छन् त्यो तरिकाभन्दा यो नेपाली शब्द सठिक शब्द जुन हाम्रो नेपाली भाषाको एउटा बयान हुन्छ नि त्यो राखेर गर्दाखेरि चाहिँ गीत पनि अलिकति राम्रो सुनिन्छ। जुन गीतमा एउटा ऱ्याप भनेको कस्तो हुनुपर्छ भन्दा तपाईँको नन भल्गर एउटा हुनु पऱ्यो, भल्गर हुनु भएन होइन, सत्य कुरा हुनु पऱ्यो होइन। राइमिङ त भइहाल्यो, हजुर राइमिङ त भइहाल्यो।
सन्देशमूलक हुनु पर्यो होइन?
अनि मेन कुरो अर्को के भन्दाखेरि नेपाली भएपछि नेपाली भाषा चाहिँ सठिक रूपमा चाहिँ खेलाउन जानु पऱ्यो ऱ्यापमा चाहिँ होइन। मुख छाड्दैमा तपाईँको मुख छाड्दैमा मात्र ऱ्याप हुँदैन नि त होइन, गाली गर्दा पनि ऱ्याप हुँदैन। गाली नगरिकन जसले चाहिँ राम्रोसित प्रतिभा देखाएर ऱ्याप गर्न सक्यो त्यो ऱ्यापर चाहिँ ऱ्यापर मानिन्छ कि। भल्गर त जसले पनि युज गर्न सकिहाल्छ नि होइन। भल्गर युज नगरिकन सठिक सत्य तथ्य राखेर नेपाली शब्द राखेर बरु तिन चारवटा भाषा मिसियोस् बरु के फरक पर्न, तर भल्गर नहोस्, एउटा जनचेतना जाओस्, एउटा सचेतना जाओस्, मान्छेले बुझोस् अनि एउटा सत्य होस्, तब मान्छे बल्ल त्यो सबै कुराहरू मिसिएर एउटा ऱ्याप गीत देख्न सक्यो भने बल्ल एउटा ऱ्यापर बनिन्छ मान्छे।
तपाईँ कति वर्षदेखि गीत गाउन थाल्नुभयो?
अब मेरो कुरा गर्दाखेरि अब मैले पहिला अहिलेभन्दा 6 वर्ष 7 वर्ष अगाडि मैले ठमेलतिर क्लबहरूमा पनि मैले धेरै गीत गाएँ। त्यतिखेर मेरो ब्यान्ड नै थियो। म
ए भनेपछि तपाईँ आफै ठमेलमा पनि काम गर्नुभयो?
ठमेलमा म हजुर गीत म सिङ्गर थिएँ नि त मेरो ब्यान्डमा।
ए तपाईँले कस्ता कस्ता गीतहरू गाउनु, ऱ्याप बाहेक अरू गीतहरू पनि गाउनुहुन्छ?
हजुर अरू गीतहरू पनि ऱ्याप बाहेक अरू नर्मल गीतहरू पनि गाउँछु म, इमोसनल गीतहरू पनि गाउँछु, स्याड गीतहरू पनि गाउँछु, रक एन्ड रोल गीतहरू पनि गाउँछु। प्रायः जसो अब सबै जेनरको गीतहरू गाइरहेको हुन्छु म।
तपाईँ ऱ्यापमा हाम फाल्नुको मुख्य कारण चाहिँ के हो नि?
म ऱ्यापमा हाम फाल्नुको मुख्य कारण के भन्दाखेरि अब ऱ्यापमा चाहिँ अब मान्छेहरूले भन्छन् ऱ्यापमा स्कोप छैन होइन। अब ऱ्यापभित्र पनि जेनरहरू हुन्छ नि त होइन, कुन जेनर कहाँ के भन्यो त्यो सबै कुरा हुन्छ नि त होइन। अब जुन हिसाबमा मैले आफ्नो सोचमा गएको अनुसारमा चाहिँ अब मेरो सोचमा चाहिँ अब यो ऱ्यापको जेनरमा चाहिँ अब होला, अब कुन हिसाबले चाहिँ नेपाली ऱ्यापमा जेनर छैन भन्दा नेपाली ऱ्याप जुन चाहिँ भल्गर तरिकाले गयो त्यसमा चाहिँ नेपालीमा चाहिँ ऱ्यापमा चाहिँ हाम्रो एउटा भविष्य देखिँदैन कि, किनकि त्यो भल्गरमा त न सत्य हुन्छ न यथार्थ हुन्छ होइन। मैले चाहिँ किन तरिकाले गएको छु भन्दाखेरि चाहिँ अब ऱ्यापमा चाहिँ एउटा चाहिँ तपाईँको जुन मुख्य कुरा हुन्छ नि, ऱ्यापमा मुख्य चाहिने कुरा भनेको के हो, नेपाली शब्द खेलाउन जानु पर्यो, सत्य देखाउन जानु सक्नु पर्यो गीतको मार्फतबाट होइन। कसैले के भन्न नसक्ने कुरा हुन्छ कसैले के होइन, तर यो वास्तविक कुरा चाहिँ अब पहिला यो अफ्रिकातिरबाट सुरु भएको चलन हो कि खास यो ऱ्याप भन्ने चाहिँ होइन। अब अफ्रिकामा चाहिँ के हुन्थ्यो अरे भन्दा पहिला तपाईँको अफ्रिकनहरू चाहिँ काले काले र गोरेमा तपाईँको चाहिँ जुन भेदभाव हुन्थ्यो नि पहिला, त्यो टाइममा चाहिँ कालेहरूले चाहिँ आफ्नो मनको भावना पोख्न पाउँदैन थियो अरे, भन्न पाउँदैन थियो अरे कि। अनि उनीहरूलाई चाहिँ एउटै चान्स के हुन्थ्यो अरे भन्दाखेरि ऱ्याप गर्ने। उनीहरूले चाहिँ ऱ्याप गीत गरेर ऱ्यापबाट आफ्नो कुराहरू यथार्थहरू पोख्ने, कुराहरू पोख्ने होइन, आफ्नो मनको कुराहरू बताउने, सत्य तथ्य कुरा भन्ने गरेर चाहिँ उनीहरूले जुन तरिकाले गरेको थियो त्यही तरिकाले ऱ्याप गर्न अगाडि बढ्न सक्यो भने चाहिँ एकदम राम्रो हुन्छ, ऱ्यापमा स्कोप छ। अब मैले चाहिँ तपाईँले अघि भन्नुभयो ऱ्यापमा के छ भन्नुभयो होइन, ऱ्यापमा किन छिर्नुभयो भन्दा ऱ्यापमा चाहिँ किन छिर्यो भन्दा चाहिँ म चाहिँ ऱ्यापमा चाहिँ तपाईँको मिक्स हिपहप भन्ने स्कोपमा म छु क्या। नर्मल जेनर होइन कि म चाहिँ मिक्स जेनरमा छु क्या। मिक्स जेनरमा चाहिँ तपाईँको नेपाली, इङ्ग्लिस, हिन्दी, पन्जाबी यो चारवटा पाँचवटा भाषाबाट चाहिँ नेपाली, इङ्ग्लिस, हिन्दी, पन्जाबी यो पाँचवटा भाषाबाट चाहिँ चारवटा पाँचवटा भाषाबाट चाहिँ म चाहिँ ऱ्याप गर्छु होइन।
अब जस्तो कि नेपालमा गीत सङ्गीतमा न वर्तमान छ न भविष्य छ होइन भन्छन्, तपाईँ ऱ्यापमै भविष्य भन्नुहुन्छ, कसरी चाहिँ देख्नुभयो तपाईँले भविष्य चाहिँ?
हजुर हजुर। मैले कसरी देखेँ भन्दाखेरि तपाईँको अब पहिला चाहिँ तपाईँको हो ल अब ऱ्यापमा चाहिँ भविष्य छैन, कुन ऱ्यापमा चाहिँ भविष्य छैन भन्दा जुन ऱ्याप चाहिँ भल्गर हुन्छ, मैले अघि तपाईँ भनिहालेँ नि, जुन ऱ्यापमा चाहिँ सत्य कुरा हुँदैन, जुन ऱ्यापमा चाहिँ तपाईँको कुरा पोख्न जानेको हुँदैन मान्छेले, जुन ऱ्यापमा राइम खेलाउन जानेको हुँदैन, जुन चाहिँ एउटै लयमा मात्र लागेर गइरहेको हुन्छ, जस्तै नेपालीमा मात्र गयो होइन, होला त्यसमा चाहिँ स्कोप नहोला कि भन्ने अलिअलि सम्भावना छ, तर नहोला भन्ने नि हुँदैन, हुन पनि सक्छ। तर मेरो जेनर चाहिँ के भन्दा इङ्ग्लिस नेपाली मिक्स हिपहप भन्छु कि म चाहिँ, मेरो जेनर चाहिँ।
अब तपाईँ आफै ए भनेपछि तपाईँले सबै देशको भाषामा ऱ्याप गाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर
अब तपाईँ यामा बुद्धको फ्यान होइन?
हजुर हजुर
अब यामा बुद्धको मलाई सबभन्दा मनपर्ने साथी भन्ने ऱ्याप सुनाउनु पऱ्यो भने चाहिँ यतिखेर सुनाइदिन सक्नुहुन्छ?
हजुर हजुर एकदम हजुर, धन्यवाद।
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ, राति राति भागी भागी घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार सधैँ एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोधे ओइ खाने, मैले पनि ताने सङ्कोचे नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाँजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी। छ्याप नभई दिन पनि राम्रै नलाग्ने, त्यसपछि फेरि कहिले उस्तै रहेनौँ हामी। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ पिट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ, दुवैमा लड्यौँ तर खान छोडेनौँ। बिस्तारै हामी एक अर्कासँगै बोलेनौँ। सोध्ने गर्थे साथीभाइले उसको बारेमा, ऊ बिना एक रत्ती मलाई राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरेँ, बाहिर ननिस्की कोठाभित्र सुतेर बसेँ। बिस्तारै म पढाइतिर अघि बढेँ, सुन्ने गर्थेँ ऊ अहिले त्यस्तै छ भन्ने। बिस्तारै मेरो मन पढाइतिर डुल्न थाल्यो, विभिन्न मनमा प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिएँ। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोला सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौँ कहिले, तर साथी निकै एक्लो छु अहिले।
अब यतिका धेरै ऱ्यापहरू छन् नेपालमा होइन, तपाईँलाई यही ऱ्याप चाहिँ मन पर्नु कारण के हो?
धन्यवाद। हजुर, यही ऱ्याप मन पर्नुको कारण के भन्दाखेरि चाहिँ यो ऱ्याप चाहिँ तपाईँको कस्तो खालको भयो भन्दाखेरि चाहिँ यो चाहिँ एकजनाले दुईजनाले मात्र भएको होइन, सबैलाई परिआएको केस हो। सबैले यो गीत चाहिँ एकचोटि सबैले सुन्नुभयो भने सबैले आफ्नो आफ्नो एउटा ख्याल आउँछ होला मनमा चाहिँ यो गीत यो चाहिँ मलाई नि परेको छ, किनकि कुलतमा नपसेको कोही हुँदैन होइन, सबैको साथी कुलतमै हुन्छ। र यो गीतले यथार्थ भनिरहेको छ कि जब आफूसँगै मिल्ने साथी कुलतमा पर्छ तब ऊ सँगसँगै आफू पनि कुलतमा परिन्छ र साथीलाई बचाउने क्रममा आफू पनि ज्यान दिन तयार छौँ भन्ने कुरा चाहिँ जुन गीतले सचेतना दिएको छ, जुन सचेत दिएको छ, साथीको बारेमा जुन बयान गरेको छ, साथी हुँदा र नहुँदाखेरिको जुन मनमा अनुभव कस्तो हुन्छ भन्ने कुरो जुन भनेको छ, जुन आफूसँगैको साथी हिजो थियो आज छैन होइन, अब मनमा कस्तो हुन्छ होइन।
अब त्यही विषयमा बोलिरहेको छ होइन त गीतले।
हजुर, त्यो विषयमा।
अब जस्तो कि ऱ्यापरहरूले अनर्थ नलागोस् होइन, ऱ्यापरहरूले गाँजा खाने, चरेस खाने, गोटी होइन युज गर्ने, यस्ता गर्ने गर्छन् भन्ने हाम्रो नेपाली समाजमा यत्र त्यत्र सर्वत्र होइन चर्चाको विषय छ।
हजुर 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 हजुर
खास ऱ्यापरहरूले चाहिँ यस्तो मद्यपान धुम्रपानदेखि लिएर यस्ता चिजहरू प्रयोग गर्नु कारण चाहिँ के हो?
हजुर। अब यो एउटा भनिन्छ नि, अब यो खास यो त अब खास ट्रेन्ड अनुसार चल्दै गएको हो होइन, किनकि अब बाहिर विदेशतिरको ऱ्यापरहरू हेर्ने हो भने पनि अब उनीहरू पनि फर्स्टमा स्टार्टिङ गर्दाखेरि अब हुन्छ नि, अब यही अब उनीहरूको केमिकल सब्सटेन्सहरू चोइस अफ केमिकलकै कारणले गरेर पनि उनीहरू चाहिँ अब त्यो ट्रेन्ड फलो गर्दै गर्दै गइरहेको, जुन चाहिँ मेरो विचार अनुसार हो भने त्यो ट्रेन्ड फलो गर्नुपर्ने जरुरत छैन होइन। आफूमा जुन एउटा स्किल छ त्यो स्किललाई डेभलप गर्दै गयो भने, त्यो स्किललाई प्रतिभा दिँदै गयो भने, अगाडि बढाउँदै गयो भने त्यो अनावश्यक ट्रेन्ड चाहिँदै चाहिँदैन नि,
ए भनेपछि गाँजा चुरोट केही खान पर्दैन होइन, आफ्नो क्षमता देखाउँदा हुन्छ भन्ने कुरा होइन त?
केही खानै पर्दैन नि। हजुर हजुर, गाँजा चुरोट चरेस केही खानै पर्ने, सुक्खा नसामा लाग्दै नलाग्दै एकदम राम्रो, एकदम नराम्रो।
राम्रो होइन त? तपाईँले हातमा ट्याटु हान्नु भएको छ, देखाइदिनु क्यामेराबाट यस्तो गरेर अलि नजिकबाट, त्यहीँ बस्नुहोस्, तपाईँ त्यहीँ बस्नुहोस्।
हजुर,
यो ट्याटु चाहिँ के को खास?
यो श्रीपेजको ट्याटु हो यो चाहिँ।
ए कहिले हान्नुभयो?
यो चाहिँ मैले लगभग म 10 कक्षा पढ्दाखेरि हानेको, यो लगभग भइसक्यो 12-15 वर्ष जति भइसक्यो।
यसले चाहिँ के सन्देश दिन्छ श्रीपेचले?
यसले चाहिँ सन्देश के दिन्छ भन्दाखेरि कोहीसँग नडराउनु, आफ्नो गल्ती छैन भने, गल्ती छ भने कसैलाई छोड्दा पनि नछोड्नु, सानोतिनो गल्ती माफी दिन सकिन्छ भने माफी दिनु। जुन राजामा हुनुपर्ने जुन गुणहरू हुन्छ त्यो गुण चाहिँ सबैले आफूमा बोकेर हिँड्दा चाहिँ राम्रो।
ए भनेपछि तपाईँ राजावादी हो?
हजुर हजुर, मन राजावादी।
राजा चाहिँ किन मन पर्यो तपाईँलाई?
राजा किन मन पर्यो भन्दाखेरि राजा जुन अरूले गर्न नसक्ने काम हुन्छ त्यो राजाले आँखा चिम्लेर गर्न सक्ने काम हुन्छ, किनकि राजा भनेको सानचुने कुरो होइन नि त, राजा भनेको सानोतिनो पोस्ट होइन नि त होइन। जुन चाहिँ जसले चाहिँ सर्वव्यापी भन्छ नि नेपाली शब्दमा भन्नुपर्दाखेरि चाहिँ आफ्नो देशलाई सर्वव्यापी चारैतिर आफ्नो देशलाई चिनाउन सफल, आफ्नो देशको नाम राख्न सफल।
ए भनेपछि नेताले चिनाउन सक्दैनन्, राजाले मात्रै चिनाउन सक्छन् भन्ने कुरा हो।
हजुर। अनि जुन यो अहिले हाम्रो देशमा जुन यो समस्या भोगिरहेका छन्, यो महँगाई भयो होइन, भ्रष्टाचार भयो, यो अवैध धन्दाहरू भयो, यो गुन्डागर्दीहरू भयो होइन, यो जे जे नचाहिँदो कुरो छ नि, यो कुरा राजतन्त्रको कारणले गर्दा राजा के गरी फर्केर पहिले आएको भए यो कुरा चाहिँ घटित हुन पाउँदैन थियो कि।
भ्रष्टाचार
कसरी भन्दाखेरि राजा आउने बित्तिकै एक नम्बरमा के हुन्थ्यो हो, सबै कुरा अब यो प्रोग्रेस भन्ने कुरो एक्कासी देखिँदैन, बिस्तारै बढ्दै जाने हुँदै जाने कुरो हो होइन। त्यही कारणले गर्दाखेरि पनि अब चाहिँ अब राजा आउने बित्तिकै के हुन्छ भन्दा एक नम्बरमा पहिला सुरु जुन यो महँगी छ, महँगी घट्छ। तपाईँ आफै यसो अनुमान गर्नुहोस्, अहिलेभन्दा लगभग यो 55 साल अगाडितिरको कुरा अथवा 60 साल अगाडितिरको कुरा, राजा हुँदाखेरिको कुरा, त्यतिखेर पेट्रोलको भाउ, खानेकुराको भाउ कति थियो र अहिलेको भाउ कति छ?
भनेपछि हामी यता विषयतिर नजाउँ होइन।
हजुर
तपाईँ राजावादी हो होइन, तपाईँलाई राजा मनपर्छ होइन, राजा आउँदा देशमा भ्रष्टाचार कम हुन्छ, देशमा विकास हुन्छ भन्न खोज्नु भएको, त्यसको मुख्य आशय बुझिहाल्छन् जनताले होइन, बुझ्छन् पनि भन्ने लागेको छ मलाई।
हजुर हजुर हजुर, जस्तै हजुर हजुर
अब तपाईँ ऱ्यापर होइन, हामी ऱ्यापरतिरै फोकस हौँ।
हजुर।
अब अर्को ऱ्याप सुनाउनु पऱ्यो भने कुन सुनाउनुहुन्छ त्यतिखेर तपाईँले?
अब अर्को ऱ्याप सुनाउनु पऱ्यो भने म यम बुद्धकै सुनाउन चाहन्छु, जुत्तामा भन्ने छ।
एकदम एकदम।
अतीतका दिनहरूमा लड्दै थिएँ म सधैँ एक्लो, कसैको साथ थिएन, कसैले बाल दिएन, तर मैले हारिन, जहिले लागि पर्थेँ सङ्घर्ष मैले छाडिन, कहिले टाढिन अर्को नलवाक्षबाट टाढिन, कहिले थाकिन कर्तव्यबाट भागिन, सत्यबाट त्यागिन, किनकि मलाई विश्वास थियो कला साधना बुद्धि र विचारको, खाली खोपी राक्षसको शिकार हो, त्यसैले मान्दिन म भाग्य निधारको, आफ्नै विचार हो छैन शुद्ध म, हिंसाको छाया छ यम बुद्धमा, शान्ति चाहन्छु होइन गौतम बुद्ध म लड्छु मस्तिष्कको युद्धमा, त्यसैले चढ्नु अघि निष्कर्षको रुखमा, एकचोटि हिँडी हेर मेरो जुत्तामा, जतिसुकै गर त म बिलिहीन हुन बरु जिउँदै मर्छु म, तँसँग हिँड्दिन एक्लै लड्छु बरु कोहीसँग मिल्दिन, राति सुत्दा पनि म आँखा चिम्दिन, आज मैले नचिन्नेले पनि मलाई चिन्दछन्, त्यसैले होला मेरा शत्रुहरू भिन्न छन्, यहाँ फाइदाको लागि सबै मिल्दछन्, दुःख पर्दा आफ्नैले आँखा चिम्लन्छन्, कारण विभिन्न छन्, अर्कै बाटो सोध्छु म, मतलबी दुनियाँमा साथीहरू खोज्छु म, खुट्टा तान्ने प्रविधिमाथि बोझ हुँ म, बेहोसी होस् म एउटा खोज हुँ म, सबैको साथ छु म, महसुस गर पूर्व पश्चिम दक्षिण उत्तरबाट।
तपाईँ ऱ्याप त गाउनुभयो, अरू गीत पनि गाउनुहुन्छ भन्नुहुन्छ होइन, अरू कुन कुन गीत गाउनुहुन्छ?
धन्यवाद। हजुर हजुर। अरू मैले गाउने भनेको अरू गीतहरूमध्ये अब जुनसुकै पनि गाएर हुन्छ, अब एउटा राम्रो खालको गाएर
एउटा फरक सुनाउनु न त कुनै।
फरक एउटा होइन त। कर्म ब्यान्डको यानी माया, यानी माया यानी माया तिम्रै हो कान्छी थापन, रुमाल रुमाल बाह्र पोको बाँधन, यानी माया यानी माया तिम्रै हो कान्छी थापन, रुमाल रुमाल बाह्र पोको बाँधन, तिम्रै हो कान्छी थापन, बाह्र पोको बाँधन, खुकुरीलाई अचानो त बन्चरोलाई मुडा, तिमी पाए हुने थियो सपना मेरो पुरा, खुकुरीलाई अचानो त बन्चरोलाई मुडा, तिमी पाए हुने थियो सपना मेरो पुरा, आकाश आकाश माथि फर्की सजौला, पिरती पिरती लाउँदै बसौला, यानी माया यानी माया तिम्रै हो कान्छी थापन, रुमाल रुमाल बाह्र पोको बाँधन, तिम्रै हो कान्छी स्थापना।
सक्यो होइन,
धन्यवाद।
खतरा होइन त।
हजुर
तपाईँ अहिले पछिल्लो क्रममा लोकगीतहरू चल्ने ट्रेन्ड छ नि त, लोकगीत चाहिँ कति सुन्नुहुन्छ?
हजुर। लोकगीतमा मलाई मनपर्ने भनेको एउटा ऊ जमानामा गीत छ, लोकगीत जस्तै आधुनिक गीत हो, तर लोकगीत चाहिँ होइन, आधुनिक गीत हो।
ल सुनाउनु न त्यसो भए त्यो पनि एकदम एकदम सुनाउनु ल, सुनाउनु ल।
जिमल बाको आँगनीमा नारायण पूजा लाको, जिमल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि मन परेरै हो कि सबलाई दियौ हातैमा, मलाई सालको पातैमा। मन परेरै हो कि सबलाई दियौ हातैमा, मलाई सालको पातैमा। धन्यवाद।
राम्रो होइन त?
हजुर हजुर।
हामी अन्त्यमा छौँ, केही भन्न चाहनुहुन्छ?
अब म एउटा कुरा भन्न चाहन्छु, से नो टु ड्रग्स। एउटा कुरा, ऱ्यापर यदि साँच्चै ऱ्यापर आफूले आफूलाई ठानियो भने say no to drugs, say no to vulgar words. मात्र एउटै कुरामा जानु पर्यो, सत्य र सामर्थ्य। आफूमा सामर्थ्य, आफ्नो सामर्थ्यमा आफूले विश्वास गर्नु पर्यो, सत्यमा लाग्नु पर्यो, भल्गर वर्ड्स युज गर्नु भएन। गीतको माध्यमबाट एउटा सन्देश पनि पुऱ्याउन सक्नु पर्यो र सबैमाथि एउटा सचेतना पनि फैलाउन सक्नु पर्यो। ऱ्याप गीत एउटा गीत मात्र नभएको ऱ्यापले एउटा आफ्नो देशको एउटा परिस्थिति, आफ्नो देशको एउटा उज्जवल एउटा देश चिनाउन सक्ने एउटा खुबी हुनु पर्यो एउटा ऱ्यापरमा भन्ने कुरा चाहिँ म एउटा चिनाउन चाहन्छु, एउटा कुरा भन्न चाहन्छु अन्तिममा यति भन्दै।
हस् हस्, धन्यवाद, नमस्ते।
हजुर, हस्।
ल।